दर्शकबिन, उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले राजस्व चुहावट, छली, कर ठगी, तस्करी जस्ता गैरकानुनी गतिविधि गर्ने विरुद्ध सरकार निर्ममतापूर्वक अगाडि बढ्ने चेतावनी दिएका छन्। गृह र अर्थ मन्त्रालयद्वारा वीरगञ्जमा आयोजित राजस्व अभिवृद्धि तथा चुहावट नियन्त्रण सम्बन्धी गोष्ठीलाई सम्बोधन गर्दै उनले अवैध आर्थिक गतिविधि गर्ने कसैलाई पनि नछाड्ने चेतावनी दिएका छन्। गृहमन्त्री रवि लामिछानेले बेलबिजको विषयमा सरकारले गम्भीरतापूर्वक लिने बताएका हुन्। अन्डर वेल्डिङ, गलत वेल्डिङको जुन समस्या देखिएको छ त्यसलाई पूर्ण रूपमा नियन्त्रण गर्ने कदम चाल्ने रणनीतिक सही अगाडि बढ्ने बताएका हुन्। उनले भने बिल नबनाउने, गलत बिल बनाउने, एउटा सामान ल्याउँदा अर्को सामानको बिल गराउने कार्यलाई गम्भीरतापूर्वक लिएको समेत बताएका हुन्। गृहमन्त्री रवि लामिछानेले राजस्व सङ्कलनमा देखिएका चुनौतीलाई समाधान गर्नका निमित्त सक्रिय भएर सरकार लागि परिरहेको पनि बताएका छन्। बजारमा छ्यापछ्याप्ती अखाद्य वस्तुहरू छन्। किसानले उत्पादन गरेका दुध फालिने अवस्था सिर्जना भएको छ। आफ्नै उत्पादनले बजार पाइरहेका छैनन्। यो कुरा देखेर पनि प्रशासनले वास्ता गरेका छैनन् भने यो कुरामा हामीलाई कुनै पनि हालतमा सह्य नहुने उनले भनेका छन्। म आफैले पनि राम्रो काम गर्न सकिनँ भने प्रधानमन्त्रीले मलाई पनि माया गरेर राख्नुहुन्न। यो कुरा मलाई मात्रै होइन सबैलाई लागू हुने उनले बताएका छन्। गृहमन्त्री रवि लामिछानेले बजारमा प्रतिबन्धित वस्तुहरू पर्याप्त रूपमा मात्रामा भइरहेको प्रति असन्तुष्टि जनाउँदै सो प्रतिबन्धित आयातितलाई नियन्त्रण गर्नेतर्फ अग्रसर हुन सबै सरकारवाला निकायहरूलाई निर्देशन दिएका छन्। यसअघि पनि सरकारले आयात प्रतिबन्ध लगाएका वस्तु तथा सेवा बजारमा छ्यापछ्याप्ती देखिएको छ। जुन बजारमा प्रतिबन्धित सामग्री छ्यापछ्याप्ती पाइन्छ यो क्षेत्रमा जिम्मेवारी लिएर बसेका प्रशासनिक तथा प्रहरी अधिकृत पनि निरन्तर रहिरहन सकिँदैनन्। त्यसैले त्यस्ता खालका विकृत र विसङ्गत अन्त्य गर्नका लागि आवश्यक काम गरिहाल्नुहोस् भन्दै रवि लामिछानेले निर्देशन दिएका छन्। गृहमन्त्री लामिछानेले अवैध तस्करी तथा भन्सार छलीका गतिविधिलाई कडिकडाउ ढङ्गले नियन्त्रण गर्न सुरक्षा निकायलाई तथा अन्य प्रशासनिक निकायलाई निर्देशन दिएका छन्। दबाब, डर, धम्की र दबाब दिन कसैले पनि सक्दैन, त्यसको ग्यारेन्टी म लिन्छु। उनले भने म वीरगञ्जमा उभिएर बालवाला गृहमन्त्रीको हैसियतले भनिरहेको छु। नियम र कानुन सबैले मान्नुपर्दछ। अब कुनै पनि हालतमा राजस्व चुहावट, छली, ठगी, तस्करी विरुद्ध सरकार निर्मम रूपले अगाडि बढ्ने उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता बारम्बार गृहमन्त्री रवि लामिछानेको राजीनामा तथा उनीमाथि छानबिन हुनुपर्ने माग गरिरहेका नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा युवा नेता विश्वप्रकाश शर्माले अनौठो नमान्नुहोला, केही समयमै नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार बन्दैछ भनेर खुलासा गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले केही महिनामै नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार मिलेर सरकार बनाउने दावी गरेका छन्। बिहिबार झापामा पहुत चौधरीको शालिग अनावरण गर्दै शर्माले यस्तो खुलासा गरेका हुन्। काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउन सक्ने सम्भावनालाई अनौठो मान्न नहुने दावी गर्दै उनले यस्तो खबर केही समयमै आउने जिकिर गरेका छन्। को कहिले कहाँ मिले वा मिलेनन् भन्ने विषय स्थायी नभएको भन्दै उनले यसअघि एमाले र माओवादी केन्द्र मिलेका थिए, त्यसपछि काङ्ग्रेस र माओवादी पनि मिले, त्यसैले अलिपछि काङ्ग्रेस र एमाले पनि मिलेको खबर आउँछ, तपाईहरूले अनौठो नमान्नुहोला। उनले भने आफूले एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलालाई सम्मान र श्रद्धा गर्ने बताउँदै जिल्लावासी नेता भएको हिसाबले उनीहरूप्रति आफ्नो श्रद्धा रहेको उनको भनाइरहेको छ। नेताहरूको गुण र दोषका आधारमा स्वास्थ्य आलोचना गर्नुपर्ने तर गाली गर्न नहुने उनको भनाइरहेको छ। काङ्ग्रेसको गठबन्धन तोडेर माओवादीले एमालेसँग मिलेर सरकार बनाएपछि सांसदमा सम्बोधन गर्दै महामन्त्री विश्वप्रकाश शर्माले ओली र प्रचण्डप्रति लक्षित गर्दै अब गालीको कुटीर उद्योग बन्द हुने भन्दै कटाक्ष गरेका थिए। त्यसको जवाफमा ओलीले भोलिपल्ट एक कार्यक्रमलाई सम्बोधन गर्दै गाली गर्ने काङ्ग्रेसलाई कसैले नसक्ने बताएका थिए। दर्शकबिन, यसैबीच यता सांसदीय छानबिन समितिको आवश्यक नभएको भन्दै नेपाली काङ्ग्रेसको नियत ठिक नभएको विष्णु पौडेलले बताएका छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले संविधानको प्रभावकारी कार्यान्वयन अहिलेको आवश्यकता भएको बताउँदै संविधानले नागरिकलाई सबै हिसाबले सुविधा सम्पन्न बनाएको भए पनि कार्यान्वयन नहुँदासम्म नागरिकले महसुस नगर्ने बताउँदै यस्तो उल्लेख गरेका हुन्। नेकपा एमाले बागलुङको 10औं जिल्ला अधिवेशनको बिहिबार बागलुङ उद्घाटन गर्दै उपाध्यक्ष पौडेलले नेतृत्व उत्तरदायी भूमिका निर्वाह गरेर जनआन्दोलन मार्फत व्यवस्था परिवर्तन र नयाँ संविधान ल्याएको एमाले नै संविधानको कार्यान्वयन तथा नागरिकमा आशा जगाउनु पर्ने बताएका हुन्। गृहमन्त्री रवि लामिछानेको विषयमा अनुसन्धान गर्न सांसदीय छानबिन समिति बन्छ भन्नु भरम मात्रै भएको उनको भनाइरहेको हो। वर्तमान सरकार ढाल्नकै लागि प्रतिपक्षी नेपाली काङ्ग्रेसले सांसदको समय बर्बाद गरेर अनुचित माग गरिरहेको समेत उपाध्यक्ष पौडेलको आरोप रहेको हो। गृहमन्त्रीलाई राजीनामा गराउने र वर्तमान समीकरणमा प्वाल पारेर आफू सत्तामा आउनकै लागि नेपाली काङ्ग्रेसले सांसदीय समितिको माग गरिरहेको उनको भनाइरहेको थियो। राज्यका निकायहरूले सहकारी ठगीका विषयमा अनुसन्धान गरिरहेकाले अहिले नै सांसदीय छानबिन समितिको आवश्यकता नरहेको विष्णु पौडेलले बताएका हुन्। छानबिन नगर्ने भन्ने होइन, सत्ताबाट प्रतिपक्षमा पुगेको काङ्ग्रेसको नियत ठिक छैन, उसले सत्ता समीकरण बिगार्नका लागि मात्रै यो माग गरिरहेको छ। उपाध्यक्ष पौडेलले भने सांसदको समय दुरुपयोगको काममा मात्रै काङ्ग्रेस तल्लीन भएको छ। वर्तमान सरकार र सत्ता समीकरण लामो समय टिक्ने भन्दै उनले अहिलेको समीकरण बिगार्न लागेको प्रति एमाले सचेत रहेको समेत बताएका थिए। दर्शकबिन, यसैबीच यता सहकार्य टुटेपछि काङ्ग्रेसले अनावश्यक बखडा झिकेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकार्य टुटेपछि रवि लामिछानेको विषयमा काङ्ग्रेसले अनावश्यक बखडा झिकेको दावी गरेका हुन्। पार्टी कामका सिलसिलामा बिहिबार कोशी प्रदेशको राजधानी विराटनगर आएका उनले विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै भने काङ्ग्रेसले सरकारमा रहँदा मुद्दा सामान्य थियो, अहिले गठबन्धन भत्किएपछि रविजीलाई केन्द्रमा राखेर समस्या सिर्जना गर्नु राजनीतिक पूर्वाग्रह भएको उनले बताएका छन्। प्रतिनिधि सभामा केही समय दिन तथा यता देखिएको गतिरोध अन्त्य चाँडै हुने विश्वास व्यक्त गर्दै दाहालले गतिरोध टुङ्ग्याउन राजनीतिक तहमा संवाद सुरु भइसकेको र चाँडै निकास निस्किने बताएका हुन्। प्रधानमन्त्रीले देशैभरि सहकारीको समस्या उत्पादन भएको भन्दै सहकारीसँग सम्बन्धित मुद्दा र रवि लामिछानेको विषयको मुद्दाबारे अलग अलग अध्ययन गरी समस्या समाधान गरिने समेत दावी गरेका छन्। दर्शकबिन, यसैबीच यता रवि लामिछानेले राप्रपाको प्रदर्शनमा परिस्थिति नियन्त्रणमा लिने क्रममा सामान्य बल प्रयोग भएको स्वीकारोक्ति गरेका छन्। उता भने ज्ञानेन्द्र शाहीले रवि लामिछानेको निर्देशनमा आफूलाई कुटपिट गरेको र कपडा च्यातिदिएको र पक्राउ गरिएको आरोप लगाएका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले मंगलबार राप्रपाको प्रदर्शनमा सामान्य बल प्रयोग भएको भन्दै स्वाभाविक रहेको बताएका छन्। राप्रपाले यसको विरोध गर्दा गर्दै रविले भने स्वाभाविक भन्दै यद्यपि सुरक्षा निकायलाई निर्देशन नदिएको दावी गरेका हुन्। जनकपुर धाममा आयोजित मध्य प्रदेश स्तरीय सुरक्षा गोष्ठीको समापन सत्रमा बोल्दै उनले परिस्थिति नियन्त्रणमा लिने क्रममा त्यस्तो भए पनि सुरक्षा निकायलाई दमन गर्न निर्देशन नदिएको दावी गरेका थिए। प्रदर्शन गर्दा ढुङ्गामुना गर्ने जस्ता परिस्थिति सिर्जना भएपछि नियन्त्रणमा लिने क्रममा त्यस्तो मेजर घटना देखिएको छैन। यद्यपि सुरक्षित गर्नुपर्दा घटना भइहाल्छ, त्यसलाई सुधार्न सकिन्छ, रवि लामिछानेले बताएका छन्। गृहमन्त्री रवि लामिछानेले प्रहरी समायोजनको ड्राफ्ट काम भइरहेको पनि बताउँदै उनले सुरक्षा अधिकारीहरूको सरुवाई र कारबाहीको रूपमा लिन नहुने बताएका छन्। यसैबीच यता सांसदीय समिति बनाए सरकार छाड्ने रवि लामिछानेले चेतावनी दिएको बताइएको छ। विवादित मन्त्रीबारे रवि लामिछानेको त्यो खरो टिप्पणी जो अहिले आफैतिर सोझिएको बताइएको छ। प्रत्येक दिन यहाँ सांसद आउँदै हाजिर गर्दै उठ्दै आफ्ना माग राख्दै सभामुख महोदय रुलिङ गर्दै अनि सरकारले नसुन्दै गरेको यो सिलसिला, यो श्रृङ्खलालाई अब रोक्नु पर्छ सभामुख महोदय भनेर कतिपयले टिप्पणी गरेका छन्। यो अभिव्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका प्रतिनिधि सभा सदस्य रवि लामिछानेले हाल उपप्रधान तथा गृहमन्त्रीले गत फागुन 14 गते प्रतिनिधि सभाको बैठकमा गरेको सम्बोधनको एउटा अंश हो। तत्कालीन प्रमुख प्रतिपक्षी नेकपा एमाले त्यति बेला विवादित केही मन्त्रीको राजीनामा माग गर्दै सांसदमा अवरोध गर्दै आएको थियो। त्यही क्रममा विपक्षी कित्तामा रहेका रवि लामिछानेले प्रतिनिधि सभाको बैठकमा काङ्ग्रेसलाई नैतिकताको पाठ सिकाउँदै छोटो प्रवचन नै दिएका थिए। हामी संवेदनशील समयमा छौँ, यो सदनको जिम्मेवारी धेरै छ, कानुनहरू पास गर्नुपर्नेछ, धेरै काम गर्नुपर्नेछ। आफूहरू निकै व्यस्त रहेको र थुप्रै काम गर्नुपर्ने भए पनि सरकारले हलो अड्काइरहेको टिप्पणी गरिरहेका साथ उनले भनेका थिए, त्यसलाई छोडेर हामी छोडेर हामी दिनदिनै मन्त्रीको राजीनामा देऊ, राजीनामा देऊ, मलाई मन्त्रीलाई हटाउँ, जवाब देऊ भनेर काम नपाएर जनताले हामीलाई पठाएका होइनन्, सभामुख महोदय उनले बताएका थिए। यति बेला उनी रवि लामिछानेमाथि प्रश्न तेर्सिएका छन्। उनी वर्तमान सरकारमा उपप्रधानमन्त्रीको ओहदा सहित गृह मन्त्रालय सम्हालिरहेका छन्। सहकारी ठगी प्रकरणमा उनी मुछिएको भन्दै प्रतिपक्षी नेपाली काङ्ग्रेसले सांसदीय छानबिन समिति गठनको मागसहित दिनदिनै सांसद अवरोध गरिरहेको छ। छानबिन पूरा नहुन्जेलसम्म रवि लामिछानेले सरकारी जिम्मेवारी छाड्ने, निष्पक्ष वातावरण बनाइदिनु पर्ने काङ्ग्रेसका नेताहरूको तर्क छ। तर आफूतिर प्रश्न तेर्सिएको समयमा भने रवि लामिछानेको बोली फेरिएको छ। उनले आफू निर्दोष रहेको फरमान आफैले जारी गरेको पत्रमा होइन मात्र होइन, उति बेला विवादित मन्त्रीहरूको राजीनामा माग गर्दै सांसद अवरोध गरेको नेकपा एमालेकै मुख्य नेता केपी शर्मा ओलीले समेत लामिछाने निर्दोष रहेको मौखिक प्रमाणपत्र जारी गरिरहेका छन्।